Everyone, Sewaro Sewang, welcome back to my YouTube channel. So guys, आज चाहिँ म मर्निङमा भ्लग गर्दैछु, किनभने चाहिँ आज चाहिँ हनुमानको उयो हो नि त। अन्त पूजा सबै गरिसकेँ, अनि पूजा सुजा गरेर पनि पानी खाँदैछु। अनि म चाहिँ यहाँनिर भजन सुनिरहेको थिएँ। दिदी चाहिँ ब्ल्याक टी खाँदैछ। सो गाइस, अहिले म चाहिँ के के गर्छु होइन, तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोस् होला मेरो भिडियो। यो चाहिँ बिजनबारीको वेदर यस्तो छ गाइस। यहाँतिर चाहिँ खोला छ होइन, बर्खामा चाहिँ कस्तो डेन्जर हुन्छ यो खोला। खोलाले चाहिँ वारेर पारी छुटेको छ। यो चाहिँ कमान हो, यो चाहिँ बजार एरिया हो। अनि सो गाइस, म चाहिँ के भन्छ यसमा, म चाहिँ यहाँनिर आलु पराठा बनाउन आँटेको छु। अनि सबै कुरो यहाँनिर आलु पराठामा के के चाहिन्छ होइन, सबै यहाँनिर आलुमा हालिसकेको छु। अनि यहाँ म मुछ्न आँटेको छु। अनि अदुवा पनि हाल्छ होइन, तर मैले यसमा चाहिँ अदुवा हालिनँ, किनभने म चाहिँ खानु हुँदैन, त्यही भएर चाहिँ नहालेको। हेर्दै जानुहोस् होला म कसरी बनाउँछु गाइस। मैले चाहिँ यो परोठाको लागि आलुहरू सबै रेडी पनि भइसक्यो, अनि आँटा, अनि यहाँ चाहिँ मैले बनाउनु स्टार्ट गरेको, किनभने चाहिँ पुरा टाइम लाग्छ नि त। अन्त म सबै त बनाएको देखाउनु सक्दिनँ गाइस, किनभने मेरो स्ट्यान्ड तल किचनमै छ, ए रुममै छ, ल्याउनु पाइनँ नि त। अन्त त्यही भएर चाहिँ म अब यो सबै रेडी भइसक्यो, तपाईँलाई देखाउँछु ल गाइस। गाइस, परोठा रेडी भयो, अनि अचार यहाँ चाहिँ अब आमाले खान आँटेको छ। खानुहोस् ल आमा।
गाइस, म खाँदैछु बिहानको ब्रेकफास्ट, मेरो मनिषा नानीले बनाएको परोठा। कस्तो लाग्यो लाइक गरिदिनु होस्।
लाइक गर्नु। सो गाइस, यहाँ चाहिँ हेर्नु न, मैले माथि छेमाकोबाट ल्याएको थिएन यो प्लान्ट। म चाहिँ ल्याउँछु, आमा चाहिँ रोप्नुहुन्छ होइन। कस्तो राम्रो भएको छ यो। यो चाहिँ आमाले नै रोप्नु भएको। हेर्नुहोस्, बिजनबारीमा घाम लागेको। गाइस, यो चाहिँ मैले उता माइत घरबाट ल्याएको थिएँ होइन, यत्रो भएको छ। अनि यहाँ चाहिँ आमाले उयोहरू सारिरहेको छ, त्यसको उयोहरू। यो चाहिँ पुरा उम्रिँदो रहेछ नि त होइन। अन्तखेरि चाहिँ आमाले त्यो सारिरहनु भएको छ। अनि यो चाहिँ मरिसक्यो। यति नै हो गाइस। यो चाहिँ मलाई पुरा मनपर्छ, यो बस्तीबाट ल्याएको थिएँ, अन्त आमाले सार्नु भएको। गाइस, देख्नुभयो होला होइन प्लान्टको कलेक्सन। अनि के गर्छु, के कसो गर्छु दिनभरि तपाईँलाई देखाउँछु ल गाइस, हेर्दै जानुहोस् होला। गाइस, म चाहिँ मुनि रुममा आइसकेको छु। अनि म चाहिँ अब यतानिर रुमहरू छानाछिनी गर्छु। चेलेले भइरहेको छ नि त। अन्त फुलहरू पनि मैले घाममा सुकाएको थिएँ। अन्त हेर्नुहोस् न, आजको दिन दामी भइरहेको छ गाइस, हेर्नुहोस्। यो दोकानमा काँक्रा देख्नुभयो, यो भित्रको त्यो चाहिँ काँक्रा हो, नयाँ लोकल काँक्रा निस्केको छ नि त यता चाहिँ। बच्चु। सो गाइस, हेर्दै गर्नुहोस् होला मेरो भिडियो लास्टसम्म, अनि म के गर्छु होइन तपाईँहरूलाई पनि देखाउँछु। अनि अन्तखेरि चाहिँ अब एकछिनमा भेटौँ ल guys, bye bye. So guys, मेरो हस्बेन्ड चाहिँ अब ड्युटी जानु आँटेको छ। अनि यहाँ चाहिँ यस्तो गाइस, यहाँ चाहिँ मेरो हस्बेन्ड लुक्दै लुक्दै बाहिर गयो है। के भएको होला यो रन? पुरा लजाउँछ, के भएको? सो गाइस, अब म चाहिँ कामहरू गर्छु अनि अहिले एकछिन तपाईँहरूलाई भेट्छु ल, bye bye guys. So guys, अब चाहिँ म यहाँनिर यो चाहिँ म बेडसिट चेन्ज गर्नु भनेको, अन्तखेरि चाहिँ यो बेडसिटहरू चेन्ज गरेर अनि फेसवासहरू गर्छु। अनि के भन्छ, अनि अझै चाहिँ तल फुटबल म्याचको, यो फुटबल म्याचको त्यो फाइनल के के भन्दै थियो, हेरेर जाउँ भन्दै थिएँ, म जान्छु। हेर्दा तपाईँहरूलाई पनि देखाउँछु होइन, गयो भने तपाईँलाई पनि देखाउँछु कुन चाहिँ टिम छ भनेर होइन गाइस। अन्त चाहिँ म यहाँनिर के गर्नु गइरहेको छु भने बेडसिट चेन्ज गर्छु, अनि कुन चाहिँ गर्छु तपाईँहरूलाई पनि देखाउँछु ल। पुरा चिज देखाउनु मन पऱ्यो गाइस तपाईँलाई। गाइस हेर्नुहोस् त, यो चाहिँ मेरो फेभरेट हो, यो चाहिँ मेरो बिहाको हो। कहिले यहाँ लगाएको थिएँ मैले बिहामा। अनि के भन्नु गइरहेको छु भने मलाई यो देखाउनु मन पऱ्यो कि गाइस, नराम्रो नसोच्नु होला। अनि यो चाहिँ सिलङ साकमा लिम्बूको, यो चाहिँ मलाई नेपालको माइजूको बहिनीले यो के भन्छ गिफ्ट दिएको, बिहाको लुगाहरू किन्दाखेरि। गाइस, तपाईँहरूलाई थाहा छ म साबुनहरू पनि बनाउँछु भनेर, हेलमेट अरे होममेड साबुनहरू पनि बनाउँछु। यो चाहिँ उयसको हेर्नुहोस् त, यसमा चाहिँ के बनाउँछ भने निमहरूको, निम, तिते पत्ता कि तिते पत्ती हुन्छ नि, त्योहरू हालेर त्यसमा मिक्स गरेर बनाउनुपर्छ। यसको चाहिँ के भन्छ त जिउहरूमा नि त्यो फोकाहरू हुन्छ नि, त्यो चिलाउने घाउहरू, त्यो यो चाहिँ जाती हुन्छ गाइस, हेर्नुहोस् न।
मजाको हुन्छ। अर्को पनि पाउँछ कि राइसको झन् अनुहारमा स्किनमा लगाउने दामी हुन्छ गाइस। मैले त्यो बनाएर होममेड बनाएर बिक्री गरेको थिएँ कि, अहिले बनाउनु छोडेको छु। बनाउँछु एक दुई दिनमा। तपाईँहरूलाई चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोस् होला गाइस। अनि कुन चाहिँ पर्दा लगाउनु भयो कि? पर्दा चाहिँ म यो लगाउँछु होला। के भन्छ, उयो धुलो आइहाल्छ हौ। यो मुनि रोडबाट धुलो आइहाल्छ कि मैला भइहाल्छ, एक दुई दिनमै चेन्ज गरेर घरिघरि त अल्छी लाग्छ मलाई। एकपल्ट चेन्ज गर्नु कस्तो अल्छी लाग्छ होइन गाइस। यो लगाउँछु अनि त्यो पुरानो चाहिँ धोएर सुकाउँछु घाममा, किनभने आज वेदर राम्रो छ, घाम लागिरहेको छ, छिटो सुक्छ नि त। आज चाहिँ स्याटरडे हो होइन गाइस, स्याटरडे चाहिँ बजारमा त्यति मान्छेहरू हुँदैन, बस्तीकोहरू आउनु हुँदैन। आज चाहिँ त्यति गाडी हिँड्दैन, त्यति लुगामा चाहिँ धुलो पनि उड्दैन, धुलो पनि उड्दैन। अन्तखेरि तपाईँहरूलाई देखाउँदै जान्छु म कसरी के गर्छु भनेर होइन। अनि गाइस, म एउटा कुरा भन्नु गइरहेको छु तपाईँहरूलाई।
गाइस, के भन्छ, म त यो सोध्नु भन्छु कि बिर्सिहाल्छु। गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ होइन? म पनि एकदम जाति नै छु, जाति कुशलै छु होइन। I hope तपाईँहरू पनि सबैजना जाति नै हुनुहुन्छ होला। अनि तपाईँहरूको लाइफहरू पनि राम्रै चल्दै होला अहिलेको होइन। अनि के भन्छ, हेर्नु न, काँटी पो रहेछ। नघोच्छु, नानी आइबस्छ कि यहाँनिर, नानीलाई घोचेको भए थिएँ फेरि। हेर्नुहोस् त, म यहाँनिर मिलाउँछु अनि तपाईँलाई पनि देखाउँछु।
गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ होइन? म त अब होस्टको बनाउँछु होइन। मलाई लाग्छ राम्रै बनाउँदैछु भनेर, तर पनि तपाईँहरूलाई कस्तो लाग्छ, कमेन्ट गरिदिनुहोस्। अनि त्यो भन्छ, मैले किन मिस्टेकहरू गर्छु होला होइन, कमेन्टमा भन्नुहोस् त्यो पनि। अनि तपाईँले भिडियो सेयर पनि गरिदिनुहोस् होला गाइस। अनि मिलाउँछु, अनि तपाईँलाई भेट्छु गाइस। अनि त फुलहरू पनि तर छु घाममा, किनभने घाममा चाहिँ लागेको छैन। घाममा चाहिँ मजासँग प्लान्ट घाम कोही बेला होइन। सो गाइस, मैले चाहिँ मिलाइसकेँ, हेर्नुहोस् होला। कस्तो म त यहाँ मन पर्दैन कि। सो गाइस, यो मैले यहाँ मिलाइसकेको, यहाँ पनि मिलाइसकेको छु। अनि म चाहिँ अब के गर्छु भने भुइँ पुस्छु। भुइँ चाहिँ म हुन्छ लामो पुस्थेँ त, त्यो के भन्छ, भुइँ पुस्ने पुस्थेँ कि, तर के भन्छ, कोही बेला मात्रै पुस्थेँ, त्यसले चाहिँ प्रायः म हातले लुगाले पुस्छु, किनभने लुगाले पुस्यो भने राम्रो सफा हुन्छ नि त। त्यही भएर चाहिँ म अब चाहिँ तपाईँलाई म भुइँ पुसिसकेको छु गाइस। बाई, हेर्दै गर्नुहोस् मेरो भिडियो। बाई गाइस, भेट्छु।
गाइस, अब चाहिँ म भुइँ पुस्न लागेको होइन। एकैचोटि तपाईँलाई म भुइँ पुसिसकेर भेट्छु ल गाइस, बाई बाई। गाइस, मैले चाहिँ भुइँहरू पनि पुसिसकेँ। अनि अब चाहिँ म आमाले भन्नुभएको आमासँग माटो ल्याउनु जानु अरे यहाँनिर दादाको बारीमा। अनि तपाईँहरूलाई पनि देखाउँछु हामी कहाँ जान्छु भनेर माटो ल्याउनु होइन। हेर्दै गर्नुहोस् होला मेरो भिडियो लास्टसम्म गाइस। सो गाइस, हामी चाहिँ म र आमा आइपुगिसकेँ। यहाँ चाहिँ हाम्रो घरको दाउराहरू। हामी दुईजना चाहिँ यहाँ माटो ल्याउनु आएको। दिन्छ कि दिँदैन दादाले है। घाम चाहिँ डरलाग्दो लागेको छ होइन। हेर्दै जानुहोस् होला गाइस तपाईँहरू। सो गाइस, अब चाहिँ हामी माटो ल्याउनु गएको घर। यता म आमा आउँदैछ, यता चाहिँ मेरो, हेर्दै जानुहोस् होला। सो गाइस, अब चाहिँ म नुहाइ पनि सकेँ, अन्तखेरि चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि एकछिन यताउता कामहरू गर्छु, अनि तपाईँलाई एकैचोटि सबै कामहरू सकेर अनि खानासाना खाइसकेर अनि तपाईँलाई भेट्छु ल गाइस। किनभने चाहिँ आज अलिक काम छ नि त माथि किचनमा, अन्त दिदी पनि अलिक बिसन्चो हुनुहुन्छ, त्यहाँदेखि म चाहिँ कामहरू गरेर यताउता गर्नुपर्छ। विराटले पनि फेरि वाक्कै पार्छ होला, भिडियो बनाउनु पनि दिँदैन होला गाइस। अन्तखेरि चाहिँ अब एकैचोटि सबै कामहरू सकेर, घरको कामहरू सकेर तपाईँहरूलाई भेट्छु। नुहाइधुवाइ गरेर शीतल भयो गाइस। अन्तखेरि चाहिँ अब एकछिनमा भरे भेट्छु ल गाइस, बाई बाई। हेर्दै गर्नुहोस् होला मेरो भिडियो।
माया, माया, माया भयो त हौ। माया, छिटो माया भन मुखले। बच्चु भन, बच्चु भन। आलाङ गर्छ। यता छिटो, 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 छिटो। दिदी नाच्दैछ, नाच्दिन न लु। आमा छोरा पागल भइरहेको छ है आज यहीँ। रेलिङको हो?
अरू चाहिँ यताको मन्दिरको यो रेलिङको।
भाउजूले धेरै ट्राई गर्नुहुँदैछ, प्लिज सपोर्ट पनि गरिदिनुहोस् होला, धेरै धेरै माया दिनुहोस् होला हाम्रो भाउजूलाई। हाम्रो भाउजूले यस्तो बनाउनु हेर्नु सिकेको छ।
सो गाइस, म चाहिँ यहाँ निनी ए आन्टीकोमा अभिषेक र म सब्जी ल्याउन आएको छु। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। हेलो भनिदिनु न आन्टी।
Hello, hi.
यो चाहिँ हाम्रो सब्जी मन्डी हो भन्दा पनि हुन्छ है आन्टी?
यो सब्जी मन्डी हो।
यहाँ चाहिँ आन्टीकोमा फ्रेस फ्रेस पाउँछ।
बिजनबारीको सब्जी मन्डी।
बस्तीको काँक्राहरू हेर्नुहोस् यहाँनिर। हेर्नु न बिराट।
काँक्रा पनि लोकल काँक्रा पाउनुहुन्छ। अन्त साह्रै बनेर त गाइस, यहाँ तपाईँहरूलाई मैले डल्ले खोर्सानी पनि ल्याएर राखेको छु।
कसरी बोतल हो भनिदिनु न।
हजुर, यसको चाहिँ तपाईँको 600 हो, तर तपाईँहरूले लानुभयो भने चाहिँ म यसलाई 550मा चाहिँ दिन्छु नि ल।
गाइस, आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भनिदिनुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् गाइस। यता चाहिँ आमा हाँस्दैछ, त्यही भएर चाहिँ म हाँसेर पठाएँ होइन। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ मेरो भिडियो कमेन्टमा भनिदिनुहोस् ल गाइस। आजको लागि यति नै, फेरि नयाँ भिडियोमा भेटौँ। Bye bye guys.